मार्क्सवादी-लेनिनवादी विचारधारामा स्थापित भएको सिसिपिले आफ्ना जनतालाई भ्रमित पार्न आक्रामक रूपमा नास्तिकतालाई बढावा दिन्छ, जसको उद्देश्य सधैँका लागि सत्तामा रहनु र उनीहरूलाई नियन्त्रणमा राख्नु हो। त्यसैले सत्तामा आएदेखि नै सिसिपिले धार्मिक समूह र असहमति राख्नेहरूलाई आफ्नो सबैभन्दा ठूलो राजनीतिक शत्रु मानेको छ। यसको आधारभूत राष्ट्रिय नीति र मुख्य उद्देश्य सधैँ आफ्नो शासनको स्थिरता कायम राख्नु रहेको छ। सिसिपिले हिंस्रक क्रान्ति र सशस्त्र सङ्घर्षद्वारा सत्ता कब्जा गर्ने मार्क्सवादी मार्गलाई अगाडि बढाउन आफ्नो सम्पूर्ण शक्ति लगाएको छ। यसरी यसले सत्ता कब्जा गर्यो र त्यसबेलादेखि झूट, छल र हिंस्रक क्रान्तिमार्फत शासन गर्दै आएको छ। 70 वर्षभन्दा बढी समयदेखि सिसिपिले धार्मिक समूह, असहमति राख्नेहरू र अधिकारकर्मीहरूलाई निरन्तर र क्रूरतापूर्वक दमन गर्ने, पक्राउ गर्ने र सताउने काम गरेको छ र कहिल्यै त्यो काम रोकेको छैन। सिसिपिले धर्मको चिनियाकरणको नीतिलाई बलपूर्वक बढावा दिन्छ र पार्टीको शक्तिको डर छर्छ र यसरी पूर्ण पार्टी अख्तियार स्थापित गर्छ। पार्टीको शक्तिलाई कानुनभन्दा माथि राखिन्छ र सबै कुरामाथि पार्टीको पूर्ण नेतृत्व हासिल गरिन्छ। स्पष्ट रूपमा भन्नुपर्दा एक व्यक्तिलाई सर्वोच्च अख्तियार दिइन्छ र सम्पूर्ण पार्टीले उसलाई पूर्ण रूपमा मान्नै पर्छ। यो पूर्ण राजतन्त्रभन्दा फरक छैन। यो तानाशाहीको एक उत्कृष्ट उदाहरण हो। पार्टीको जुनै नेता सत्तामा भए पनि यसले कानुनी रूपमा धार्मिक विश्वासलाई दमन गर्न र सताउन मनमानी ढङ्गले कानुनहरू निर्माण र संशोधन गर्छ। यसले धर्मप्रति सामाजिक घृणा भड्काउँछ। यसले धार्मिक प्रतीकहरू हटाउँछ, धार्मिक स्थलहरूमा प्रतिबन्ध लगाउँछ र धार्मिक सिद्धान्तहरूमा छेडछाड गर्छ। यसले धार्मिक विश्वासीहरूलाई यातना दिन्छ, क्रूर व्यवहार गर्छ र हिंसात्मक रूपमा उन्मूलन गर्छ। धार्मिक समूहहरूलाई निर्ममतापूर्वक दमन गर्छ र असहमति राख्नेहरूलाई क्रूरतापूर्वक सताउँछ। सिसिपिले धार्मिक विश्वासको दमन र प्रतिबन्धलाई आफ्नो शासन स्थिर गर्ने आधारभूत नीतिका रूपमा लिन्छ। फलस्वरूप धार्मिक विश्वास र सबै इसाई सिसिपीको शासनको सबैभन्दा ठूलो पीडित बनेका छन्।